ओ भैया, कता यता आउनु?
हजुर नमस्कार, त हाकिम साहबको भेट्नु छ।
सिधै कहाँ गयो? अपोइन्टमेन्ट छ?
हजुर, कति छ यो अपोइन्टमेन्ट?
होइन, समय लिनु भएको छ।
न हजुर, ऊ त लिए छैन न।
क्या बात कर रहे हो भैया, अपोइन्टमेन्ट नलिकन पनि भेट्न मिल्छ?
हजुर, हामी सिरा जिल्ला से आएछु, हाकिम साहबको भेट्नु छ।
हेलो सर, हजुरलाई भेट्न एउटा मधेसी आएको छ, पठाइदिउँ?
हाँ, एपोइन्टमेन्ट छ?
ए अँ, त्यो त छैन।
ल ल, पठाइदिए पठाइदिए। बिना एपोइन्टमेन्ट धोतीलाई भेट्नु पर्ने, हेर न, हैरान पारिसके धोतीहरूले पनि।
हजुर नमस्कार।
क्या है भाइ, क्या काम है?
न हजुर, बाढीले घर बगाइदियो।
म के गर्नु त, सिधै कार्यालय जाऊ।
न हजुर, हामी गएको थियौँ उहाँ त सिडिओ साहब हामीलाई इन्डियन भनिहाल्नुभयो। त हजुर, हामी जन्मिएछु नेपालमा, हाम्रो लालपुर्जो छ, अति हामीले नागरिकता छ, त हामी कसरी इन्डियन भयो हजुर भन्नु त?
ए ल बाहिर लगाए, कस्ता कस्ता मान्छे आउँछन्। ल बाहिर।
कस्तो कस्तो मान्छे।
कहिलेसम्म हामीले आफ्नै देशको जनतामाथि भएको यो अन्याय सहने?
मधेस नेपाल हो र मधेसी नेपाली हुन्।
नेपाली भाषा राम्रोसँग बोल्न नजान्ने मधेसीको राष्ट्रियतामाथि आखिर कहिलेसम्म शङ्का गर्ने?
आफ्नै देशमा विदेशी बनेर कहिलेसम्म बस्ने?
यो विभेद र अन्यायको विरोधमा सशक्त आवाज उठाउँ। हाम्रो पार्टी।
हाम्रो पार्टी।